नेपालको इतिहास वैदिक कालदेखि नै सुरक्षित भएको बुझिन्छ, तर त्यसमा ठूलो कुरा के छ भने नेपालको जनजीवनले प्राचीन कालदेखि नै आफ्नो भएको इतिहासलाई सुरक्षित राख्न सकेन, किनभने आज जस्तै त्यतिखेरका विद्वानहरू पनि त्यतिखेरका शासकहरूबाट उपेक्षाका शिकार भएर बसे होलान्। अनि जनजीवनले पनि बिचैमा मनोमालिन्य अथवा ईर्ष्याकालुत्यवश समाप्त भएको देखिन्छ। त्यसो हुँदा लुप्त भएका ग्रन्थहरूमा नेपालको इतिहास पनि समाप्त भएको देखिन्छ। त्यसै कारणले गर्दा आज हामीहरूको सन्तोषजनक इतिहास फेला परेको छैन। नेपालको इतिहास पुराणहरूले नै प्रष्ट गरेर बताएको छ, त्यो कुनै कल्पनाबाट प्रस्तुत छैन। अपितु ईसापूर्व नै कुनै इतिहास विज्ञ कविले नेपालको इतिहास एक श्लोकमा वर्णन गरिदिए। नितान्त निर्मल स्वान्त पुण्य कर्मशाली ने नाम गरेका मुनिले पालन गरेको हुनाले र यो हिमालको काखमा अर्थात् अधित्यकामा बसेको हुनाले नेपाल नाम परेको हो भनी संक्षेपमा इतिहास बताइदिए। आज पनि नेपालमा 90% शब्द संस्कृतकै प्रयोगमा ल्याएका छन् भने नेपाल शब्द सोझै संस्कृत शब्द हो। नेपाल शब्दको प्रयोग द्वापर युगका जगत प्रसिद्ध लेखक महर्षि व्यासले स्कन्द पुराण, काशीखण्ड, हिमतखण्ड, प्राचीन आयुर्वेद, निघण्टु आदि ग्रन्थहरूमा प्रचुर मात्रामा गरे। व्यासले लेखेको इतिहासभित्र पर्ने ने मुनि पनि निश्चित व्यासभन्दा पूर्ववर्ती हुन्, नभए पनि समकालिक ख्याति प्राप्त त अवश्य पनि थिए। केही पूर्व र समकालिक नभइकन लेखकको लेखाइमा आउनै सक्दैन। त्यसमा पनि प्रसिद्ध ऐतिहासिक पुरुष नभएसम्म इतिहासको पानामा जोडिनै सक्दैन। अब हिसाब लगाउनुहोस् कि व्यासको समय के हो अनि त्यस हिसाबले नेपालको इतिहास कति पुरानो ठहर्छ। अनि व्यासको काल द्वापर युग हो, 8,64,000 वर्षको द्वापर हुन्छ। नेपाल शब्दको बारेमा पनि आजसम्म भ्रम फैलिएकै देखिन्छ। त्यो पनि सानोतिनो होइन, अपितु भयङ्कर ठुलो भ्रम फैलिएको देखिन्छ। पूर्व पश्चिम या छेउछाउका जनसाधारणले काठमाडौँ राजधानीमा जानु पर्यो भने नेपाल जाउँ या नेपाल जाँदैछु अथवा नेपाल जानु पर्यो भन्छन्। यस प्रकारको व्यवहारले त काठमाडौँको अधित्यकालाई मात्र नेपाल शब्द प्रयोग गरिने भयो। वस्तुत खाल्टोको नाम मात्रै नेपाल नभएर सम्पूर्ण पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म अनि त्यस्तै उत्तर र दक्षिण सम्पूर्ण राष्ट्रको नाम नेपाल हो। इतिहास संशोधन मण्डलले क्रमशः प्रयागको समुद्रगुप्तको स्तम्भलेख, चाङ्गु नारायणको मानदेवको स्तम्भलेख, 6 शताब्दीको चिनी यात्री वेसाउनको यात्रामा उल्लेख गरेको 4000 मिटर फराकिलो नेपाल र राजतरङ्गी अत्यादीक्षित आदिका सम्पूर्ण महत्त्वपूर्ण ऐतिहासिक प्रमाणहरूबाट काठमाडौँ खाल्टोको नाम नेपाल होइन, अपितु आजभन्दा पनि निकै फराकिलो राष्ट्रको नाम नेपाल हो भन्ने कुरा प्रमाणहरूले प्रष्ट भएको छ। कसै कसैको भनाइ छ कि यलेम्बर हाङले महाभारतको युद्धमा पाण्डवहरूको पक्षमा लागेर युद्ध लडी उसै युद्धभूमिमा वीरगति प्राप्त गरे अरे, तर यो मत ठिक छैन। महाभारत युद्ध हुनुभन्दा धेरै अगाडि नै येलेम्बर हाङको स्थिति बुझिन्छ। फेरि महाभारत काल पनि 5000 वर्षभन्दा अझ बढ्ता नै भइसक्यो। महाराजा जितेदास्तीको शासनकालमा गौतम बुद्ध नेपाल गएका अरे, तर गौतम बुद्ध भएको 2500 वर्ष मात्र हुँदैछ अनि महाभारतको काल 5000 वर्षभन्दा मास्तिर हुँदैछ। महाराजा जितेदास्तीले महाभारतको युद्धमा भाग लिएको हुनाले गौतम बुद्धभन्दा 2500 वर्ष पूर्व नै जितेदास्तीको काल सिद्ध हुन्छ। त्यसो हुँदा महाराजा थुकोहाङको शासनकालमा बुद्धले नेपालको काठमाडौँ प्रस्थान गरे होला। महाराजा च्यानमाङ हाङका पालामा सम्राट अशोक पनि नेपाल आए। यस प्रकार ईसापूर्व 10,000 वर्ष पुग नपुगदेखि लिएर ईसापूर्व 350 सम्म पनि नेपाल व्यापक राष्ट्रको रूपमा प्रख्यात भएको प्रष्ट बुझिन्छ। एक हस्तलेख जो परिशिष्टमा दिएको छ त्यसका अनुसार पनि 7213 वर्ष 8 महिनासम्म गोपाल वंशका प्रथम शासक भुक्तमान विश्वजित मल्लसम्म सत्ता भएको बुझिन्छ। अनि किराँती राजाहरूको शासनकालमा 6000 वर्ष पूर्व नेपालको सिमाना काश्मीरदेखि सुरु भएर कामरूप देशसम्म थियो। उत्तरमा भोट र मनसरोवरदेखि दक्षिणको विद्याञ्चल पनि नेपालमा नै थियो। त्यसो हुँदा काठमाडौँ अधित्यकाको नाम मात्रै नेपाल थिएन भन्ने कुरा प्रष्ट भयो।
काठमाडौँ खाल्डोको नाम मात्रै नेपाल हो भन्नु त इतिहासको हत्या गर्नु मात्रै हो। नेपाल अधित्यकाको नाम होइन, एक राष्ट्रको नाम हो, एक देशको संज्ञा हो। उहिले पनि नेपाल एक विकसित राष्ट्र थियो, तर यसको इतिहासमा धेरै उत्थलपुत्थल भयो। कहिले उत्थान भयो त कहिले पतन भयो, तर नेपालले पतनको सामना गर्नु पर्यो होला। त्यसै भएकाले हजारौं वर्षको नेपालको इतिहास भाषामा मात्रै छ। नेपालको इतिहास त हजारौं वर्ष पुरानो हो। नेपालको इतिहास लेख्नेहरूले लोमल, पराशर, नेमुनि, व्यास, राजा अश्वपति, जनक आदिको कालगणनाबाट मात्रै नेपालको इतिहास पत्ता लाग्नेछ। तर नेपालको इतिहास पुग नपुग 1000 वर्ष जति अँध्यारोमा नै छ। त्यसलाई प्रकटमा ल्याउनका लागि काश्मीरदेखि कुम्भकर्णसम्मको हिमालयको सेप र चेपहरूमा लुकेको पुरातत्वलाई निकाल्नु आवश्यक छ। गोपाल वंशी शासकहरूलाई नेपालको पहिलो शासकहरूको रूपमा हेरिन्छ। नेपालको प्रथम राजाहरू गोपाल वंशी थिए भन्ने विश्वास गरिन्छ। उनीहरू आर्यहरू थिए जो पेसाको रूपमा गाईपालक र गाईपालकलाई गौपालक भन्ने मनसायले पछि गएर गोपाल भएको हो कि भन्ने कुरामा हामी अनुमान लगाउन सकिन्छ। काठमाडौँको पानी बाहिर फाँकेपछि त्यहाँ बसोबास गर्न योग्य थियो। दक्षिणतर्फका निव जातिहरू त्यहाँ आकर्षित भए र त्यहाँका प्राचीन नाग जातिलाई युद्धमा हराएर उपत्यकामा गोपालहरूको वर्चस्व कायम भएको पाइन्छ। टेकुदोबानमा तपस्या गरेर बस्ने ने मुनिले गोपाल वंशको भुक्तमान यक्षगुप्तलाई राजा बनाइदिए। उनी नेपालको पहिलो राजाका रूपमा स्थापित भए। त्यसपछि गोपाल वंशी जिन गुप्तलाई युद्धमा पराजित गरेपछि महेशपाल वंशीले शासनमा नियन्त्रण कायम गरेका थिए। यो कुरा गोपाल वंशी राजवंशावलीमा उल्लेख गरिएको छ। केही इतिहासकारहरूका अनुसार गोपाल र महेशपाल एउटै वंशमा रहेका तर पेसागत हिसाबले मात्रै भिन्नता वा विभाजित भएको भन्ने पनि गरिन्छ। गाई पाल्नेलाई गोपाल भने झैँ भैँसी पाल्नेलाई महेशपाल भनिएको भन्ने पनि गरिन्छ। यस वंशका प्रथम राजा बरसिंह थिए। गोपाल वंशावली अनुसार यस वंशका तीन शासक बरसिंह, जयसिंह, भुवनसिंहले क्रमशः 49 वर्ष, 71 वर्ष 2 महिना र 41 वर्ष गरी जम्मा 161 वर्ष 2 महिना शासन गरेका थिए। महाभारतको किराँत पर्वमा किराँतीहरूको उल्लेख गरिएको छ। त्यसको नाम वन पर्व पनि हो। तर किराँती मङ्गोलिया होइनन्। प्रत्येक स्थितिमा ती आर्यहरूकै सन्तान हुन् र आर्य नै हुन्। उसको अर्को नाम हिन्दू हो। र ऋग्वेदको दशम मण्डल अनुसार ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र चारै वर्ण जम्बुद्वीप भारतखण्डमा भएका हुन्। ती चार वर्णमा किराँत क्षेत्री वर्णमा छ। वस्तुत किराँतीहरू क्षेत्री नै हुन्। रघुनन्दन साहित्य भूषणले पनि नेपालमा बस्ने किराँतीहरू क्षेत्री नै हुन् भनेर लेखेको छ। वर्तमान अनुसन्धानको आधारमा मङ्गोलियामा कुनै यस्ता किराँतीहरू छैनन् जो कि मङ्गोलियाबाट नेपाल आएका हुन्। बरु त्यसको विपरीत कुरा यो छ कि ब्राह्मणहरू मङ्गोलियाबाट आएको बुझिन्छ। शम्भु पुराणको अध्याय 25 मा हेर्दा पनि यही कुरा बुझिन्छ। फेरि महाभारतको भीष्म पर्वको 11, 8, 35, 36 मा मुङ्गा ब्राह्मण भूमिष्ठा भन्ने प्रमाण पनि पाइन्छ। यस प्रकारले कुनै प्रमाण सिद्ध वास्तविक इतिहास नपाइएकोले गर्दा सामान्य जनता प्रचुर मात्रामा भ्रमित भइसके। त्यो इतिहास संस्कृतका ग्रन्थहरू नहेरी हुनै सक्दैन। त्यो पनि साधारण संस्कृतले पुग्दैन। मनज्ञ भाषिएर खोज गरे भुल हुने छैन। यजुर्वेदको 30:16 मुहाव्य किरातम भन्ने मन्त्रमा पनि किराँतीहरूको इतिहास पाइन्छ। ऋग्वेदकालदेखि लिएर महाभारतकालसम्म किराँतीहरूको भाषा पनि संस्कृत नै थियो। अभिर वंशका अन्तिम राजा भुवन सिंहलाई युद्धमा पराजित गरी किराँत वंशका राजा युङलिङ वा यलम्बरले शासनमा नियन्त्रण कायम गरेका थिए। यो द्वापर युगको अन्तिम र कलियुगको प्रारम्भिक छैटौं वा सातौं शताब्दीमा रहेको घटना मानिन्छ। 29 पिँढीसम्म अथवा 33 पिँढीसम्म किराँती राजा महाराजाहरूले झन्डै 1500 वर्ष जति शासन चलाएको मानिन्छ।